यो कार्य सम्पादन गर्दै गर्दाखेरि न्यायिक समितिमा बसेर न्याय दिँदै गर्दाखेरि तपाईलाई एउटा राजनैतिक व्यक्तित्व भएको हिसाबले पनि राजनीतिक प्रभाव दबाव अथवा अन्य कुनै त्यस्ता प्रभाव दबावहरू चाहिँ कतिको आउने गर्छन् र तिनीहरूलाई कसरी ह्यान्डल गर्ने गर्नुभएको छ?
अब कसैले यो यसरी गरिदिए हुन्थ्यो भन्ने त उहाँहरूको चाहना हुन्छ, तर त्यसरी गर्न हुँदैन।
यसरी विवादलाई समाधान निकाल्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ समस्या परेका पक्षले चाहिँ उजुरी दिँदाखेरि चाहिँ सिधै न्यायिक समिति नगरपालिकाको अफिसमा आएर दिनुपर्ने हो कि वडा मार्फत पनि दिन सक्छन्, के छ? नमस्कार, कार्यक्रम न्यायिक डबलीमा स्वागत छ। म असिफ गुरुङ। गैंडाकोट नगरपालिकाको आर्थिक सहयोग अनि मुकुन्दसेन टेलिभिजनको प्रस्तुति हो कार्यक्रम न्यायिक डबली, जसमा हामी गैंडाकोट नगरपालिकाको न्यायिक समितिले गरेका कामहरूको विषयमा चर्चा गर्ने गर्छौँ। विशेष गरी गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा के कस्ता विवादहरू आउने गर्छन् र ती विवादहरूको समस्या समाधानका लागि कसरी काम गरिरहेको छ, यी यावत विषयमा हामी तपाईलाई प्रस्ट्याउने कोसिस गर्नेछौँ। त्यसो त यो कार्यक्रम मार्फत कस्ता कस्ता विवादहरू तपाईँ स्थानीय सरकार मार्फत चाहिँ उठाउन सक्नुहुनेछ, कस्ता कस्ता विवाद समाधानका लागि न्यायिक समितिमा तपाईँले उजुरी दिन सक्नुहुनेछ भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी प्रदान गर्ने गर्छौँ। आज हामी कार्यक्रम न्यायिक डबलीमा कुराकानी गर्दैछौँ गैंडाकोट नगरपालिकाको न्यायिक समितिका संयोजक एवं गैंडाकोट नगरपालिकाकी उपप्रमुख शान्ती कोइरालासँग। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। मुकुन्द सेन टेलिभिजन, यो समुदायको प्रष्ट दर्पण मुकुन्द सेन टेलिभिजनमा यहाँहरूलाई र नगरवासी सम्पूर्णलाई हार्दिक नमस्कार।
अहिले एउटा महिला नेत्री हुँदै गैंडाकोट नगरपालिकाको नगर उपप्रमुख जस्तो पदमा चाहिँ तपाईँ पुग्नु भएको छ र जनतामाझ चाहिँ दिन प्रतिदिन हिँडी पनि राख्नु भएको छ। कस्तो अनुभव गरिराख्नु भएको छ? पहिला अनुभवबाट जाउँ।
अनुभव पहिला जति पाखा बस्दा आफू जिम्मेवारीमा नहुँदा र जिम्मेवारीमा हुँदा म आफूलाई धेरै जिम्मेवारी बोध भएको र अझै गह्रुङ्गो महसुस गरेको छु र मेरो दायित्व हो, मैले धेरै काम गर्नुपर्ने छ भन्ने मैले महसुस गरेको छु।
भनेपछि दायित्व बोध चाहिँ अलि दायित्वको भार बढी छ।
हजुर, दायित्वको बोध चाहिँ गरेको छु।
एउटा महिलालाई चुलो चौकोबाट निस्केर समाजसेवा गर्दै राजनीतिको मेन स्ट्रिममा आएर तपाईँ नगर उपप्रमुख बन्नुभएको छ। यो यात्रा कसरी सम्झनुहुन्छ? कतिको गाह्रो, अप्ठ्यारो, सजिलो के थियो?
एक त महिलामा बढी नै जिम्मेवारी हुन्छ, घर, आफ्ना बाल बच्चा, परिवार सबैको जिम्मेवारीलाई निर्वाह गर्दै फेरि समाजकाले दिएका जिम्मेवारीहरू वहन गर्दा केही न केही बढी नै बोझ चाहिँ महिलालाई पर्ने गर्छ। तर पनि महिला ननिस्किकन महिला जति इमान्दार हुन्छन्, जति लगनशील हुन्छन् र यो व्यवस्थापकीय भूमिकामा पनि बढी महिलाहरू त्यसमा पनि अझ पोख्त भएका हुन्छन्। त्यसैले गर्दा पनि हरेक ठाउँमा हरेक क्षेत्रमा पहिलाको अवस्थामा महिलालाई एउटा सहयोगीको, पुरुषको सहयोगीको मात्रै रूपमा लिन्थ्यो भने अहिले राज्यले पनि धेरै कुराहरूको जिम्मेवारी महिलालाई लगाउन खोज्दैछ। त्यस्तै गरेर संविधानमा नै व्यवस्था भए अनुसार महिला र पुरुष यो स्थानीय सरकारमा प्रमुख र उपप्रमुखमा महिला र पुरुष दुवैजनाको सहभागिता हुने भनेर त्यो व्यवस्था भए अनुसार म उपप्रमुखको जिम्मेवारीमा म आएको हो र मैले आफ्नो जिम्मेवारीमा धेरै काम छ भन्ने मैले महसुस गरेको छु र अझ गर्न बाँकी छ भन्ने पनि मलाई लागेको छ।
यो यात्रामा यहाँसम्म आइपुग्दाखेरि घर परिवारबाट अनि यो समाजबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट हुने गर्थ्यो अथवा निरुत्साहित पनि गर्थ्यो कि के छ?
होइन, त्यस्तो भएन। मलाई घर परिवारबाट पनि, इष्टमित्रहरूबाट, घर परिवार सबैबाट मलाई सहयोग भयो र समाजले अझ बढी मलाई समाजले धेरै विश्वास, परिवारले त विश्वास गर्ने नै भयो, तर समाजले धेरै विश्वास गर्नुभयो र मलाई जुन ठाउँमा सानातिना सबै जिम्मेवारीहरू दिँदै जानुभयो। मैले आफ्नो जिम्मेवारी निर्वाह गर्दै गएँ र पछि यो पार्टीको पनि महाधिवेशन प्रतिनिधिमा पनि मलाई विजय गराउनु भयो, म विजय भएँ र उपप्रमुखमा पनि म आफूले इच्छा राखेँ, पार्टीले विश्वास गर्नुभयो, मलाई त्यो जिम्मेवारी दिनुभयो र जनताको सबैको नगरवासी सम्पूर्णको सद्भावले गर्दा उहाँहरूको आफ्नो अमूल्य मत दिएर मलाई विजय गराउनु भयो। त्यसले गर्दा म आफू यो समाजप्रति, यो नगरप्रति म बढी नै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो जिम्मेवारी वहन गर्दै गर्दा उपप्रमुखको जिम्मेवारी एउटा छँदैछ, त्यो भित्र पनि एउटा विवाद समाधान गर्ने एउटा समिति जुन चाहिँ न्यायिक समिति भन्ने गर्छौँ, त्यो न्यायिक समितिको आफैमा कार्यभार एकदमै गह्रुङ्गो छ। यो कार्य सम्पादन गर्दै पनि आउनु भएको छ। कस्तो अनुभव गरिराख्नु भएको छ न्यायिक समितिको संयोजकको भूमिका निर्वाह गर्दै गर्दा?
न्यायिक समितिको संयोजकको भूमिकामा रहँदा न्यायिक समिति एक त यो अलिकति झन्झटिलो पनि हो र धेरैलाई यो समाधान गरिदिँदा सहज हुने ठाउँ पनि हो। सानातिना विवादले गर्दा उहाँहरूलाई असहज भइरहेको बेलामा मुद्दा मामिला नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था गरे अनुसार उपप्रमुखको जिम्मेवारीमा न्यायिक समिति र न्यायिक समितिमा पनि 3 जना सदस्य, आफू सँगसँगै विजय भएका अरू 2 जना सदस्य गरेर हामी 3 जनाको समिति रहेको छ। त्यो समिति छ र हाम्रा 18वटा वडामा सबै वडामा मेलमिलापकर्ता संयोजक लगायत 5-5 जनाका दरले सबै वडामा मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ। सबैजनाले आफूलाई परेका समस्याहरू लिएर पहिला नगरपालिकामा आउनुहुन्छ। नगरपालिकामा आइसके पछाडि उहाँहरूले निवेदन दिनुहुन्छ। निवेदन दिइसके पछाडि अझ पहिलाको भन्दा अहिले हामीलाई धेरै सहज भएको छ, किनभने गण्डकी प्रदेशले नै सबै स्थानीय तहमा न्यायिक सहजकर्ता वकिल पठाएको हुनाले हामीलाई अझ सहज।
अझ सहज।
हामीसँग मात्रै आउँदा कहिले भेट हुन्थ्यो होला, कहिले हुँदैन थियो होला। सहजकर्ता भएपछि त हरेक समय त्यहाँ 9 बजेदेखिबाट 5 बजेसम्म सधैँ बस्ने भएको हुँदा उहाँहरूले आएर जहिले पनि भेट्न पाउनुहुन्छ र आफ्ना समस्याहरू सबै राख्नुहुन्छ। कतिपयको सुझाव सल्लाहले मात्रै पनि हुने हुन्छ भने कानुनी सल्लाह कानुनी परामर्श लिएर पनि जानुहुन्छ। कोही कुनै त्यस्तो अडचनहरू आएको छ भने होइन, विवादहरू समाधान गर्नुपर्ने छ भने निवेदन दिएर जानुहुन्छ। हामीले भन्छौँ उहाँहरूलाई वडामा छलफल गराउने कि नगरमा भनेर हामीले सोध्छौँ। सोधिसके पछाडि कुनै विवादहरू हामीले वडामा पठाउँछौँ, वडामा समाधान हुने गर्छ। 5 जना सदस्यहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ। वडा अध्यक्षहरूलाई अथवा आवश्यकताले कसलाई राख्नुपर्छ दोहोरो पक्ष जुटाएर उहाँहरूले छलफल गर्नुहुन्छ र त्यहाँ मिलेका विवादहरू यसरी मिल्यो भनेर हामीलाई त्यो सबै गरेका माइन्युट सहित नै लिएर आउनुहुन्छ, नगरमा बुझाउनुहुन्छ। अनि कुनै त्यस्तो विवादहरू समाधान गर्न नसकिएको अवस्थामा पनि हामीले प्रयत्न गऱ्यौँ, छलफल गऱ्यौँ, यो कारणले मिल्न सकेन, अब यहीँ नै एकपल्ट प्रयत्न गर्नुहोस् तपाईँहरूले भनेर हामीलाई बुझाउन आउनुहुन्छ। अनि त्यो अवस्था कस्तो हो एकपटक फेरि पुनः हामीले दोहोरो पक्षलाई बोलाएर नगरमा पनि छलफल गर्छौँ। नगरमा छलफल गरिसके पछाडि कुनै विवाद त मिल्ने पनि हुन्छ, अनि कुनै कुनै विवादहरू त्यहाँ मिल्न नसकेको पनि अवस्था हुन्छ। त्यो बेलामा उहाँहरूलाई सम्बन्धित ठाउँमा जानको लागि पनि पहिला स्थानीय तहमा बसेर छलफल गरिसके पछाडि छलफल गरेको मिल्न नसकेको भनेर हामीले पनि दिने गरेका छौँ र उहाँहरू अनि त्यहाँबाट जानुहुन्छ।
यसरी विवादलाई समाधान निकाल्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ समस्या परेका पक्षले चाहिँ उजुरी दिँदाखेरि चाहिँ सिधै न्यायिक समिति नगरपालिकाको अफिसमा आएर दिनुपर्ने हो कि वडा मार्फत पनि दिन सक्छन्, के छ?
होइन, नगरपालिकामा नै दिने। यो सबै ठाउँको यही रहेछ अभ्यास।
ए, सुरुमा नगरपालिकाको न्यायिक समितिमा आएर चाहिँ उजुरी दिनु पर्यो, त्यसपछि समस्या समाधानका लागि चाहिँ तपाईँहरूले वडामा पनि पठाउन सक्नुहुन्छ।
वडामा पनि पठाउँछ। पहिला निवेदन दिनलाई नगरपालिकामा नै आउनु पर्यो।
अब त्यो उजुरी दिने क्रममा चाहिँ के के कुराहरू चाहिँ आवश्यक पर्छ, अलिकति बुझाइदिनुहोस् न।
उहाँहरूलाई त्यो नागरिकताको फोटोकपी र आफूलाई के हो परेको समस्या, त्यो समस्याको बारेमा हामीसँगै हुन्छ फर्मेट, उहाँहरूले त्यो निवेदनमा भर्नुहुन्छ, उहाँलाई केही पनि लाग्दैन, पैसा लाग्दैन, निवेदन दिन पनि लाग्दैन र त्यो निवेदन फर्मेट भर्न पनि उहाँहरूलाई खर्च केही पनि लाग्दैन, सबै भर्नुहुन्छ। अनि एउटा त्यहाँ के लाग्छ भने अर्को कसलाई हो हामीले निवेदन त दिनुहुन्छ, प्रतिपक्षको हो, उहाँहरूको फोन नम्बर चाहिँ माग्छौँ, सम्पर्क नम्बर माग्छौँ र हामीले सम्पर्क गर्छौँ उहाँहरूलाई। अनि निवेदन दिइसके पछाडि उहाँलाई सम्पर्क गरेर बोलाएर आइसके पछाडि उहाँहरूको पनि प्रत्युत्तर माग्ने गर्छौँ, के कारणले उहाँले निवेदन दिनुभयो तर के हो त विवादको विषय के हो भनेर उहाँसँगबाट पनि राय लिन्छौँ, प्रत्युत्तर दिनुहुन्छ। र यो दिन है मिटिङ अब हामीले हाम्रो अनुकूल पनि मिल्न पर्यो, उहाँहरूको पनि मिल्न पर्यो। कहिलेकाहीँ अब हाम्रो अनुकूल पनि नमिल्न सक्छ र कहिले उहाँहरूको पनि एउटा पक्षको मिले नि अर्को पक्षको नमिल्न सक्छ। सबैको तालमेल मिलाएर हामीले समय तोक्छौँ, यो बेलामा आउनुहोस् भनेर।
यसरी विवादहरू समाधान गर्दै गर्दा फेरि कुनै समय सीमा हुन्छ कि यति समयभित्र चाहिँ विवाद समाधान गर्नुपर्ने भन्ने त्यस्तो समय सीमाहरू हुन्छ कि हुँदैन, के छ?
समय सीमा हुन्छ, कुनै पनि विवादलाई 3 महिनाभन्दा उता लैजान हुँदैन, समय सीमा हुन्छ।
3 महिनाभित्र चाहिँ कि समाधान गर्नु पर्यो, होइन भने बाँकी प्रक्रियाको लागि अगाडि बढाइदिनु पर्यो।
हजुर हजुर।
अब यसरी गैंडाकोट नगरपालिकाको न्यायिक समितिको संयोजक भएर काम गर्दै गर्दाखेरि तपाईँले कस्ता कस्ता चाहिँ आफ्नो कार्यकालमा चाहिँ कस्ता कस्ता मुद्दाहरू, विवादहरू चाहिँ विशेष गरी लिएर आउँछन् जनताले?
धेरैजसो साँझ सिमानाको अनि लेनदेन एउटा समय हुन्छ, दुवैजनाको भर विश्वासमा लेनदेन हुन्छ, दुवैजनाको मन मिल्छ, अनि पछि अर्को पक्षको कसैको अब समय परिस्थितिले साथ नदिएर हुनसक्छ, कोहीको नियतै पनि खराब भएर हुनसक्छ। अनि लेनदेन गरिसके पछाडिको त्यो समय उहाँहरूको भनेअनुसारको व्यवहारहरू हुन सक्दैन, अनि निवेदन दिन आउनुहुन्छ। हामीले दोहोरो पक्षलाई राखेर छलफल गराइदिन्छौँ।
अहिले पछिल्लो समय आएको बढी चाहिँ विवादहरू यिनै
हजुर हजुर। लेनदेनको अनि घरायसी घर परिवार ज्येष्ठ नागरिकको आउँछ।
विशेष गरी ज्येष्ठ नागरिक र बालबालिकालाई अलि विशेष तरिकाले पनि हेर्नुपर्छ र हेर्ने गरिन्छ। त्यस्ता विवादहरू चाहिँ कतिको आउने गर्छन्? ज्येष्ठ नागरिक र बालबालिकाका अधिकारहरू हनन भएका विवादहरू चाहिँ कतिको आउने गरेका छन्, के छ?
बालबालिकाको पढ्न लेख्नलाई कुनै बालबालिकाहरू पढाइबाट वञ्चित भएकाहरूको कुरा विषयहरू पनि आउँछ, अरू कसैले भन्नुहुन्छ। अनि कहिलेकाहीँ सानै उमेरमा विवाह गर्नको लागि पनि कोही तयार छ भन्ने खालका कुराहरू पनि आउँछ। हुँदैन, त्यो अहिले समय नपुग्दै विवाह गर्न हुँदैन भनेर पनि अभिभावकहरूलाई सम्झाउने पनि गरेका छौँ। र बालबालिकालाई पनि बाल क्लब पनि हाम्रो नगर बाल सञ्जाल पनि छ, बाल क्लबका भाइ बहिनीहरूले पनि त्यस्तो ठाउँमा गएर खबर गर्ने सम्झाउने काम बाल क्लबका भाइ बहिनीहरूले पनि गर्ने गर्नुभएको छ।
अब यो न्यायिक समितिको बारेमा चाहिँ पछिल्लो समय तपाईँहरू हाम्रो टेलिभिजनसँगै रेडियोहरूमा पनि न्यायिक डबली कार्यक्रम चाहिँ सञ्चालन गरिरहनु भएको छ। यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि र गरिसकेपछि चाहिँ के चाहिँ भिन्नता छ, केही फरकपन महसुस गर्नुभएको छ, के छ?
त्यही हामीले टेलिभिजन भनौँ न, यसरी पत्र पत्रिका यसरी सबैलाई सूचना प्रवाह हुँदा कोही पनि राज्यले नगरपालिकामा स्थानीय सरकारमा भनौँ न्यायिक समिति बनाएर उपप्रमुखको संयोजकमा सदस्यहरू राखेर एउटा व्यवस्था गरेको छ। त्यहाँ कानुनी सहजकर्ता हुनुहुन्छ। कसैलाई पनि सानातिना विवादहरूले कुनै पनि समस्याले उहाँहरूलाई अल्झिएर बस्नु नपरोस्, न त उहाँहरूको केही खर्च पनि लाग्दैन, अनि टाढा अड्डा अदालत जानु पनि परेन। यो सुविधा लिनबाट उहाँहरू कोही वञ्चित हुनुहुन्छ कि भनेर हामी यहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत, रेडियो मार्फत, अब एफएमहरूबाट सूचनाहरू प्रवाह गर्दा उहाँहरूलाई कहाँ रहेछ यो नगरपालिकामा यो विषयहरूमा छलफल हुँदो रहेछ, हामीले यहीँबाट न्याय पाउँदो रहेछ भनेर उहाँहरूले त्यो सूचना पाउँदा उहाँहरूलाई सजिलो भएको जस्तो हामीले महसुस गरेका छौँ र आउने क्रम पनि बढिरहेकै छ। सूचना पायौँ, हामीले यसरी थाहा पाएर आयौँ भन्नुहुन्छ।
भनेपछि सूचनाको पहुँच अझ बढ्या छ।
हजुर, अझ बढाउनुपर्छ। अझ हामीले बुझिरहेका छौँ कि अझ निम्न आय भएका अलि गरिब बस्तीहरूमा अझ सूचना नपुगेको हो कि जस्तो लागेर हामीले वार्षिक कार्यक्रम, न्यायिक सचेतना कार्यक्रम पनि हरेक वर्ष गर्दै पनि आउँछौँ। गत वर्षहरूमा यो महिला समूह, टोल विकास संस्थाहरूलाई गरिन्थ्यो भने अहिले यो सुकुम्बासी बस्ती, दलित जनजाति बस्तीहरूमा गएर त्यहीँका सहभागीहरूलाई बोलाएर यो न्यायिक सचेतना कार्यक्रम पनि हाम्रो चलिरहेको छ। अहिले चल्ने क्रममै छ, आजलाई खाली छ, भोलिदेखि फेरि छ।
भनेपछि टोल टोलमा गएर न्यायिक सचेतना दिने कार्यक्रम पनि वडा वडामा
वडा वडामा त्यस्तो बस्तीबाट बोलाइदिनुहोस् भन्छौँ। अनि वडाहरूले त्यसरी नै सहजीकरण गर्नुभएको छ। दलित बस्ती, जनजाति बस्तीबाट उहाँहरूले सहभागीहरू पठाइदिनु भएको छ। वडा वडामा त्यो न्यायिक सचेतना कार्यक्रम पनि हामीले गरिरहेका छौँ।
यो कार्य सम्पादन गर्दै गर्दाखेरि न्यायिक समितिमा बसेर न्याय दिँदै गर्दाखेरि तपाईँलाई एउटा राजनैतिक व्यक्तित्व भएको हिसाबले पनि राजनीतिक प्रभाव दबाव अथवा अन्य कुनै त्यस्ता प्रभाव दबावहरू चाहिँ कतिको आउने गर्छन् र तिनीहरूलाई कसरी ह्यान्डल गर्ने गर्नुभएको छ?
अब कसैले यो यसरी गरिदिए हुन्थ्यो भन्ने त उहाँहरूको चाहना हुन्छ, तर त्यसरी गर्न हुँदैन। हामी त एउटा विजय भएर आइसकेपछि र त्यो जिम्मेवारीमा बस्दा नगर प्रमुख त म सबै नगरवासीहरूको हो। हामीले कुनै राजनीतिक पूर्वाग्रह, राजनीतिक त्यस्तो प्रभावमा नपरिकन विषयवस्तुमा आधारित रहेर उहाँहरूको आवश्यकता के हो, त्यहाँको समस्या के हो, समस्यामा नै हाम्रो ध्यान केन्द्रित हुने गरेको छ र त्यही समस्या समाधान त्यहीँबाट नै हुन्छ। हामी कुनै राजनीतिक प्रभाव उहाँहरूलाई जसलाई केही लाग्न सक्छ, कुनै एउटा विचारधाराबाट आएको हुनाले, एउटा राजनीतिक पृष्ठभूमिबाट आएको हुनाले उहाँहरूलाई कसैलाई त्यो लागेको छ भने पनि त्यहाँ बसेर हेर्नुहोस्, त्यो खालको व्यवहार उहाँहरूले पाउनुहुन्न।
आउन चाहिँ आउँछ।
होइन, त्यस्तो त अलिअलि आइहाल्छन्, आउँछ।
अब यो न्याय दिँदै गर्दाखेरि, विवाद समाधान गर्दै गर्दाखेरि एउटा आफूलाई पनि एकदमै सन्तुष्टि मिलेको हुन्छ नि, कसैको विवाद चाहिँ समाधान हुँदै गर्दा ओहो यो विवाद चाहिँ गर्नै नसकिने प्रकृतिको थियो, ठुलो थियो अलि, किनकि हात हालाहालकै स्थिति पनि हुन्छ दुई पक्षबीच, यस्तो विवादलाई पनि हामीले यसरी सहज तरिकाले चाहिँ निरूपण गर्न सक्यौँ, मिलान गर्न सक्यौँ, मेलमिलाप गर्न सक्यौँ भनेर त्यस्तो खुसी मिलेको त्यस्तो सम्झना लायक कुनै विवाद छ?
छ, कति धेरै वर्ष अगाडि जग्गाको लेनदेन भएको रहेछ, तर उहाँले पैसा जति हो दिनपर्ने 20-25 वर्ष भइसकेको रहेछ। हाम्रो यहीँ अब नगरभित्रैको विषय हो। अनि 10 धुर जग्गा लिनुभएको, जग्गा पास गरेर विश्वासमा जग्गा पास गरेर दिनुभयो, तर उहाँले पैसा दिनुभएको रहेछ, नदिनु भएको। अनि हामीले त्यहाँ छलफल गराएर राखेपछि र त्यो पैसा उहाँले पैसा हातमा लिएर यति खुसी हुनुभयो, त्यो मैले फोटो पनि खिचेर राखेको थिएँ कि म आफूलाई नि असाध्यै खुसी लागेर। वृद्ध भइसक्नुभयो, त्यो जमानामा किनबेच गरेको जग्गा त्यो 2 लाख जति, त्यो बेलाको 2 लाख थियो, त्यो बाँकी थियो। अनि उहाँहरूले नै ल भइगयो, हामी त्यति बेला मिलेरै व्यवहार गरेका थियौँ, मैले ब्याज लिन्न भन्नुभयो। अनि 2 लाख रुपियाँ हातमा लिँदा उहाँहरूको त्यो खुसी देख्दा हामी पनि असाध्यै खुसी भयौँ।
एकदम खुसी मिल्यो त्यो।
खुसी मिल्यो असाध्यै। उहाँहरूले न्याय पायौँ है भनेर त्यो महसुस गर्दा खुसी लाग्छ र अर्को व्यक्तिले पनि म असाध्यै धेरै म हारेँ भन्ने उहाँहरूलाई पनि लाग्दैन, त्यो लाग्ने खालको वातावरणले पनि गर्दैन। दुइटैको जित जितको अवस्थामा लगेर हामीले गर्ने त गरेका छौँ, तर उहाँहरूलाई कस्तो लाग्छ त्यो किसिमले लिन हुँदैन, किनभने समस्या परिसकेपछि समाधान त गर्न पर्यो नि। यहाँबाट उहाँहरूलाई अदालत जानु पर्थ्यो, कति कति समय लम्बिन्थ्यो, त्यो विवाद अझ बढी झ्याङ्गिँदै जान्थ्यो। यहीँ स्थानीय तहमा त आफैले विजय गराएर पठाएका आफ्नै जनप्रतिनिधिहरू आफ्नै समाजको बिचमा बसेर आफ्नै स्थानीय तहमा बसेर यो व्यवहारहरू वडामा अथवा नगरमा बसेर गर्दा उहाँहरूले त आफ्नो घरमा बसेको हो भन्ने उहाँहरूले पनि महसुस गर्नुपर्छ।
अब यसरी विवादहरू समाधान गर्दै गर्दाखेरि चाहिँ दुई पक्षहरू कहिलेकाहीँ चाहिँ अलि आक्रोशमा आउने र हातहालको स्थिति पनि हुने सम्भावना पनि रहन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरू के गर्नुहुन्छ, कसरी चाहिँ सम्पादन गर्नुहुन्छ?
पहिला सुरुमा त कतिपय कुराहरू उहाँहरूले भनेको जस्तै त हुँदैन, कानुनले व्यवहारले कानुनले जे हो त्यही गरिन्छ।
तर उहाँहरूलाई त आफ्नै पक्षमा मात्रै भइदियो हुन्थ्यो भन्ने लाग्छ र चर्काचर्की पनि हुन्छ कहिलेकाहीँ। अनि सम्झाउने बुझाउने गरेर उहाँहरूलाई यस्तोमा यस्तो हो भनेर धेरै सम्झाएर धेरै पटकको छलफलपछि बल्ल टुङ्गोमा पुग्छ।
भनेपछि विभिन्न चरणमा छलफल,
विभिन्न चरण, एक्ला एक्लै भेट्ने, एक्ला एक्लै राखेर छलफल गर्ने, उहाँहरूलाई सम्झाउने बुझाउने, कानुनी बाटाहरू देखाउने, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भनेर सबै ती चरणहरू सबै देखाइसके पछाडि आखिर एक दिन नमिलेर त सुख छैन, मिल्न कर लाग्छ। धेरै चरणहरू पार गरेपछि बल्ल त्यो ठाउँमा आइपुग्नुहुन्छ।
अब समाधान हुन सकेन र तपाईँको आफ्नो अधिकार क्षेत्रभित्र पनि परेन, त्यस्ता मुद्दाहरू गर्दै गर्दाखेरि चाहिँ अदालतसम्मै पुर्याउन पर्यो भने चाहिँ प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ तपाईँहरू मार्फत चाहिँ?
यस्तो उहाँहरूले निवेदन दिएर छलफल गरिसके पछाडि हामीले गर्न नमिल्नेको त हामीले निवेदनै लिँदैनौँ, जानुहोस् भन्छौँ। अब सम्बन्धित ठाउँमा जान पर्ने भए सम्बन्धित ठाउँमा जानको लागि अनुरोध गर्छौँ। अनि कुनै विषय उहाँहरूलाई मर्का पनि परेको छ, निवेदन पनि लिन मिलेको छ, लिन मिल्ने छैन, हाम्रो कार्यक्षेत्रभित्र पर्दैन होइन, हाम्रो आफ्नो अधिकारभित्र क्षेत्राधिकारभित्र नपर्नेलाई पनि सकेछैन आफ्नो नगरवासी हो, हामीले सक्दो कोसिस गर्नुपर्छ भनेर छलफलमा चाहिँ राखिदिने गरेका छौँ। लिखित गर्दैनौँ, छलफल गरेर उहाँहरूलाई त्यो वातावरण चाहिँ गराइदिन्छौँ।
ए, त्यसरी सहजीकरण गर्नुभएको छ।
त्यो सहजीकरण गरिदिएर पनि अलिखित कतिपय छलफलहरू हामीले गराएर मेलमिलाप भएका छन्। मेलमिलाप पनि उहाँहरूको तरिकाले हुन्छ, हामीले चाहिँ गर्दैनौँ।
अब वडा तहमा चाहिँ तपाईँको मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ, उनीहरूले चाहिँ कार्य सम्पादन गर्दै गर्दाखेरि कसरी गर्ने गरेका छन् र उनीहरूको केही समस्या गुनासोहरू के के आउने गर्छन्?
यस्तो छ, उहाँहरूलाई अब नगरपालिकामा त सबै अब टेलिफोन गर्न अब कर्मचारी नै हुनुहुन्छ, न्यायिक सहजकर्ता नै हुनुहुन्छ, उहाँहरूले सम्पर्क गर्नुहुन्छ, जुटाउनुहुन्छ। अब नगरपालिका नै भयो, बस्नको लागि पनि समस्या भएन। अनि तर वडामा वडाहरू भइसकेको बनिसकेको वडामा त वडा नै भइहाल्यो, त्यहीँ व्यवस्था भएको छ। एउटा एउटा सबैले एउटा एउटा कोठा न्यायिक समिति मेलमिलापकर्तालाई भनेर व्यवस्था गर्नुभएको छ। कतिपय अझै पनि हाम्रा वडाहरू नबनेका वडाहरू छन्, त्यहाँ चाहिँ अलिकति असहज पनि छ र उहाँहरूको पनि गुनासो छ। किनभने छलफल कुनै पनि छलफल एकपटक मात्रै बसेर समाधान हुँदैन, त्यो त विवादलाई एउटा बिन्दुमा ल्याउनको लागि त कति चरण बैठक बस्नुपर्छ, अनि सबै साथीहरूलाई फोन गर्न पर्यो, सम्पर्क गर्न पर्यो, बोलाउन पर्यो, अनि बस्दै जाँदा पानी खान पर्यो, चिया खाने बेला हुन्छ। यो व्यवस्था अलि गर्न सकेन नगरपालिकाले भनेर चाहिँ उहाँहरूको गुनासो आउने गरेको छ। टेलिफोन खर्च र बस्दा यसो चिया खाने व्यवस्था भइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको गुनासो रहन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा तपाईँ एउटा नगर प्रमुखको जिम्मेवारीमा पनि हुनुहुन्छ र अनुगमन गर्ने पाटो पनि तपाईँको रहन्छ र अनुगमन गर्नका लागि चाहिँ कसरी चाहिँ गरिराख्नु भएको छ नगरपालिकाबाट र कसैले चाहिँ कुनै क्षेत्रमा विकृति विसङ्गति केही देखियो भने चाहिँ अनुगमन गरिदिनुहोस् न भन्नु पर्यो भने चाहिँ नगरपालिकामा कसरी चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ?
अब योजनाहरूको त हाम्रो क्रमिक रूपले नै भइरहेका योजनाहरूको अनुगमन त यसै भइहाल्छ। अनि यो कहिलेकाहीँ अब यो खाद्यका विषयमा बजार अनुगमनका विषय पनि हुन्छन्। बजार अनुगमनको विषयमा जिल्ला कार्यालयबाट, जिल्ला प्रहरीबाट, जिल्ला प्रशासनबाट, नगरपालिकाबाट अनि खाद्यको विषय छ भने खाद्य नियन्त्रण कार्यालय दमौलीबाट पनि उहाँहरू सबै संयुक्त रूपमा अनि उद्योग वाणिज्य सङ्घ सबै मिलेर अनुगमन हुने गरेको छ। र त्यहाँ अनुगमन गरिसके पछाडि अब कतै खाद्य वस्तुमा कतै नष्ट गरेर पनि हिँड्नुपर्ने हुन्छ, कतै लेबल त्यो दर्ता नगरेका पसलहरूलाई दर्ता गर्नुहोस् भन्ने, नवीकरण नगरेकालाई नवीकरण गर्नुहोस् भन्ने, अनि अब म्याद गुज्रेका त्यस्तो खाद्य वस्तुहरू भेट्नु भयो भने नष्ट गरेर छोड्नुहुन्छ र अब आइन्दा यस्तो नगर्नु, किनभने सबैले हेरेर जान्ने हुँदैन।
तपाईँहरू व्यवसाय गर्नेले नै स्वस्थ खाना खुवाउनुपर्छ, स्वस्थ त्यो पदार्थहरू बिक्री गर्नुपर्छ भनेर सुझावहरू दिने गरिन्छ। र अनि कहीँ अझै धेरै बढी शङ्का लागेको ठाउँको अखाद्य छ कि खाद्य वस्तु भनेर गोह नियन्त्रण कार्यालय दमौलीमा त्यहाँ त्यो चेक जाँचको लागि उहाँ पठाउने गरेका छौँ।
कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ तपाईँ नगर उपप्रमुख भएसँगै विवादका सङ्ख्याहरू चाहिँ वार्षिक रूपमा सरदरमा, एक्ज्याक्ट डाटा चाहिएन, सरदरमा यति जति आउँछन् भन्ने कति जति आउँछन् वार्षिक रूपमा?
यस्तो भयो, हाम्रो गत अहिलेसम्मका सबै जले, जेनजी आन्दोलनको क्रममा सबै जलेर नष्ट भयो। त्यो जेनजी आन्दोलनको केही समय विवादहरू हामी पनि त्यस्तो मानसिक रूपले तयार हुन सकेनौँ र उहाँहरूलाई पनि नगरवासीहरूलाई पनि त्यो विवाद लिएर कसैलाई आउने आँट आएन, किनभने नगरपालिकाको अवस्था त त्यस्तो थियो। अनि त्यसले गर्दा उहाँहरू केही समय आउनु भएन। त्योभन्दा पछाडि आएका विवाद पनि 54-55वटा भइसकेका छन्। जेनजी आन्दोलनका पछि आएका, त्योभन्दा अगाडिका विषयमा पनि सोध्न खोज्नु भएको हो कि
त्योभन्दा अगाडिका विषयहरूमा चाहिँ यदि जलेका छन्, फर्स्यौट भइसकेका विवादहरू पनि जलेका छन् भने तिनीहरूलाई प्रमाणित गर्नका लागि चाहिँ के कसरी गर्नुभएको छ?
अब त्यति बेला कतिपय विवादहरू विवादकै चरणमा के त्यो समाधानकै चरणमा थिए। ती समाधानका चरणमा भएका विवादहरूलाई तपाईँहरूले पुनः निवेदन दिनुहोस् भनेर हामीले आह्वानै गऱ्यौँ, सबैलाई सूचना नै प्रवाह गरेर त्यस्ता खालका निवेदनहरू छ भने, समस्याहरू छ, समाधान नभएको छ भने आउनुहोस् भनेपछि पुनः निवेदन लियौँ र समाधान गऱ्यौँ। अनि उहाँहरूसँग त्यो प्रमाणीकरण गर्नुपर्ने छ नि, उहाँहरूले लिएर फोटोकपीहरू लिएर आउनुहुन्छ, अनि हामीले प्रमाणीकरण गर्ने गरेका छौँ।
हस्, यहाँ आइदिनु भयो, यति धेरै जानकारीहरू जनतामाझ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँलाई भन्ने मन लागेका केही कुराहरू छन्?
अब नगरवासी अरूभन्दा पनि यो न्यायिक समिति सानातिना विवादले धेरै मनमुटाव बढाएर बस्छ। यो मनमुटाव नबढाउनको लागि सानो सानो घाउ समयमै उपचार भयो भने त्यो घाउ निको हुन्छ, घाउ बढ्दै गयो भने अलिक ठुलो रूप लिन्छ, त्यसले क्यान्सरसम्म पनि बनाउन सक्छ। त्यसैले सानातिना विवादहरूलाई अल्झाएर नबस्नुहोस्, नगरपालिकामा आउनुहोस्, निवेदन दिनुहोस्। नगरबाट समाधान हुन सक्ने समाधान हुन्छ, नभए नि सम्बन्धित ठाउँमा जानको लागि पनि सुझाव सल्लाह पाउनुहुनेछ। त्यसैले नगरवासी जो हुनुहुन्छ सकेसम्म त झगडा विवादहरू नपरेको राम्रो, परिहाल्यो भने समाधानका उपाय छन्, नगरपालिकामा निवेदन लिएर आउनुहुन म यहाँहरूसँग विनम्र अनुरोध गर्छु।
हस्, धन्यवाद।
हस्, सम्पूर्ण यहाँ मुकुन्द सेन टेलिभिजन लगायत सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार।
दर्शकहरू, आजको न्यायिक डबलीमा हामीले कुराकानी गऱ्यौँ गैंडाकोट नगरपालिकाकी नगर उपप्रमुख शान्ती कोइरालासँग। विशेष गरी उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ र न्यायिक समितिको संयोजक भएर उहाँले गर्नुभएका कामहरूको विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा के कस्ता विवादहरू आउने गर्छन् र तिनीहरूको समाधान कसरी हुने गर्छ र विशेष गरी उपप्रमुखको भूमिकामा रहेर नगरभित्र कसरी काम गरिरहनु भएको छ र उहाँको अनुभवले के भनिरहेको छ, यी विषयमा पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। आजको लागि न्यायिक डबलीको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।